रूपन्देही प्रहरीले नक्कली नेपाली मुद्रा छाप्ने गिरोहका 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले बुटवलबाट नक्कली नोट छाप्न प्रयोग हुने उपकरणसहित सयौं थान नक्कली नोट समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले नक्कली नेपाली मुद्रा उत्पादन गर्ने गिरोह विरुद्ध विशेष अभियान सञ्चालन गर्दै 6 जनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार एक महिलाले क्यूआर मार्फत 2100 रुपियाँ पठाएपछि सट्टामा प्राप्त दुईवटा 1000 रुपियाँका नोट नक्कली रहेको उजुरी गरेकी थिइन्। सोही उजुरीका आधारमा लुम्बिनी प्रदेश प्रहरी कार्यालयको समन्वयमा अपरेसन चार्ली सञ्चालन गरिएको थियो। अनुसन्धानका क्रममा प्रहरीले मुख्य अभियुक्त गङ्गा कुमारी पूर्व छानेलाई पक्राउ गरेको थियो। उनको घरबाट 1000 रुपियाँ दरका 103 थान नक्कली नोट बरामद गरिएको प्रहरीले जनाएको छ।
मिका फर्स्टचोटि रूपन्देहीमा जानकारीमा आएको चाहिँ चैत्रको 22 गते पहिलाचोटि जब जिल्ला प्रहरी कार्यालयमा एकजना प्रतिवादीले त्यो हजारको नोट चाहिँ पछि चाहिँ एकजनासँग सापट्टि लिँदाको क्रममा चाहिँ त्यो मान्छे काठमाडौँबाट आएको थियो, सापट्टि लिँदाको क्रममा चाहिँ त्यहाँनिर फेला पर्यो। त्यो फेला परेपछि त्यो हजारको नोटमा चाहिँ त्यो दुईजनालाई कारवाही गर्यो। पछि 2.5 लाख रुपियाँ धरोटीमा दुवैजना छुटे। सेकेन्ड घटना चाहिँ पछि चाहिँ सालझन्डीको एरियाको मैले यहाँलाई निवेदन गरेँ, त्यहाँ देखियो होइन। थर्ड चाहिँ तपाईँको लुम्बिनीमा देखियो भनेपछि छुटपुट रूपमा चाहिँ देखिया चाहिँ छन्, दुई मात्रै छैन, यो नकार्न सकिँदैन, देखिया छन्। र अहिले हजुरले भने जस्तै यो कहिलेदेखि यिनीहरूले सुरु गरेको भन्ने कुराहरूको हकमा चाहिँ अझै डिटेल इन्भेस्टिगेसन बाँकी नै छ।
थप अनुसन्धानका क्रममा कास्कीका किरण कृष्ण तिवारी समेत पक्राउ परेका छन्। उनको साथबाट पनि 478 थान नक्कली नोट फेला परेको प्रहरीले जनाएको छ। त्यसपछि भक्तपुरका रामचन्द्र खत्रीको संलग्नता खुलेसँगै बुटवल उपमहानगरपालिका 13 स्थित उनको भाडाको घरमा छापा मारिएको थियो। प्रहरीले त्यहाँबाट photocopy machine, laptop, printer, note काट्ने मेसिन, लेमिनेसन मेसिन, विशेष कागज, विभिन्न रसायन तथा 622 थान तयारी अवस्थामा रहेका 1000 रुपैयाँ दरका नक्कली नोट बरामद गरेको छ। घटनास्थलबाट 6 थान मोबाइल पनि बरामद गरिएको छ। यस प्रकरणमा कपिलवस्तु, दोलखा तथा भारतको पश्चिम बङ्गालका एक भारतीय नागरिक सहित 6 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
खानतलासी गर्दा त्यहाँ दसीका धनमाल सहित चाहिँ बरामद हुन्छन् र प्रहरीले चाहिँ थप जिल्ला कपिलवस्तु बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 बस्ने सञ्जय थारू, जिल्ला भक्तपुर चाङ्गुनारायण नगरपालिका वार्ड नम्बर 1 बस्ने रामचन्द्र खत्री, त्यस्तै जिल्ला दोलखा सैलुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 38 को पासाङ तामाङ र भारत पश्चिम बङ्गाल सिलगढी भक्तिनगर थाना बस्ने अन्दाजी वर्ष 49 को बासुमित्र आनन्दलाई समेत नियन्त्रणमा लिएर खानतलासी गर्दा त्यहाँ प्रिन्टर, त्यसै चाहिँ नोट छाप्नका लागि प्रयोग हुने मसीहरू, कटिङ मेसिन, त्यसरी नै चाहिँ तपाईँको पेपरहरू र अन्य चाहिँ उपकरणहरू चाहिँ प्राप्त भएर चाहिँ उहाँले पुरा सिस्टमेटिक पद्धतिमै चाहिँ त्यो नोट छाप्ने प्रक्रियालाई चाहिँ अन्जाम दिएको चाहिँ पाइन्छ।
पक्राउ परेका सबै विरुद्ध मुद्रा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरिएको र रूपन्देही जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।